जनताको लागि बोल्ने नेता नेपालमा छैनन्, तपाईको धारणा त्यही हो?
फ्याक्टली त्यही हो। जनताको लागि बोलिदिने कसले? त्यो ठाउँमा शेरबहादुर देउवा नि पुग्नु नै भयो, प्रचण्ड नि पुग्नु नै भयो, केपी ओली पनि अहिले हुनुहुन्छ, त्यही पोस्टमा हुनुहुन्छ। अहिलेको भन्दा झन् विकराल स्थिति आउन सक्छ। किन भन्नुहुन्छ भने हामीमा एउटा कुरा उत्पादन छैन, हामी इन्डिया र चाइनाको भर पर्नु परिरहेको छ। फोक्रा भाषण गरेर गाउँ टोल छर छिमेका इष्टमित्र दाजुभाइ बन्धु बान्धवहरूलाई गुमराहमा राखेर मैले यहाँ यो गरेँ, मैले त्यहाँ त्यो गरेँ, यसो गर्छु उसो गर्छु भन्ने धेरै किसिमका कुराहरू सुन्ने। हेर्नुहोस् त, कदेखि ज्ञसम्म, एदेखि जेडसम्म र वानदेखि हन्ड्रेडसम्म र एकदेखि सयसम्म मात्रै पढायौँ र 12 कक्षा उत्पादन गरेर उसलाई बेरोजगारीको सर्टिफिकेट हातमा दिएर हामीले निकाल्यौँ। युवा बेगर देश बन्दै बन्दैन। 50 काटेका, 60 काटेका, 70 काटेका जो बुजुर्गहरू हुनुहुन्छ उहाँ उमेरले अलिकति पाका भइसक्नु भयो। नेताहरूप्रतिबाट नेताहरूमा जनताको विश्वास उठिसकेको छ। किन विश्वास उठ्यो भन्दाखेरि प्रचण्ड छोडे केपी आउने भए, केपी छोडे शेरबहादुर आउने भए र शेरबहादुर छोडे फेरि प्रचण्ड आउलान्, केपी आउलान् र यी तीन चारजना नेताहरूमा मात्रै राज्य सत्ता घुमिरह्यो।
दर्शक, यति बेला हामीसँग युवा नेता सुशील खड्का हुनुहुन्छ। सर्वप्रथम सर हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ मेरो आफ्नै प्रोजेक्टहरूमा पनि अलिकति म टाइम दिइरहेको छु, मेरो आफ्नै बिजनेसको कुरामा पनि, त्यसपछि जनताको सेवामा पनि केही समयहरू खर्चिने गर्छु।
हजुर, अब हामी विषयवस्तुतिर लागौँ। राजनीति क्षेत्र के लाग्छ हजुरलाई, राजनीति के हो जस्तो लाग्छ?
राजनीति भनेको एउटा सेवा हो। यदि निस्वार्थ भावले कोही गर्न चाहन्छन् भने र यसलाई पेसा बनाउनेहरू पनि छन् र राजनीतिमा सेवा भावले गर्ने राजनीति र पेसा भावले गर्ने राजनीतिको कारणले गर्दा त्यो बिचमा चाहिँ धेरै भास्ट डिफ्रेन्टहरू आइसकेको छ र अहिले चाहिँ सेवा भावले गर्ने राजनीति कम भएको कारणले गर्दा नै जनतामा चाहिँ एकदम वितृष्णा पैदा भएको छ।
हजुर, के लाग्छ दाइ हजुरलाई? अब जस्तो तपाईँ त राजनीति क्षेत्रमा यति लामो समय भइसक्यो लाग्नुभएको होइन, अहिले एमालेमा हुनुहुन्छ, एमालेकै युवा नेता, के लाग्छ हजुरलाई यो के कारणले चाहिँ अहिले देशमा यो अवस्था आइरहेछ, के लाग्छ?
हजुर हजुर। वास्तवमा के चाहिँ हो भने राज्य व्यवस्थाबाट सञ्चालन भएका हरेक किसिमका चिजहरू जनताको पक्षमा निर्णय नहुनु र नेताको पेरिफेरीमा मात्रै रहनु नै सबैभन्दा ठुलो दुर्भाग्य भएको छ। भन्नलाई के भन्छन् मान्छेहरू, जनताको लागि हामी काम गर्ने, जनताको लागि हामी काम गर्छु भन्छन्। अब जनताको लागि भन्दा आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि मात्रै काम गर्ने मान्छेहरू चाहिँ राजनीतिमा आए र नयाँ राजनीतिमा आउनेहरू, पुराना राजनीतिमा रहनेहरूले चाहिँ त्यो कुरालाई चिरेर अब नजाने हो भने अबको 10 वर्षमा नेपालको अहिलेको भन्दा झन् विकराल स्थिति आउन सक्छ। किन भन्नुहुन्छ भने हामीमा एउटा कुरा उत्पादन छैन, हामी इन्डिया र चाइनाको भर पर्नु परिरहेको छ। हामीसँग जुन चिजको उत्पादनै छैन त्यो चिजको उत्पादन नभइसके पछाडि विदेशबाट किन्न पर्ने हुन्छ र विदेशमा बसेका हाम्रा छोराछोरीहरूले पठाएको पैसा हामीले अनेक न अनेक रूपले कि इन्डिया पठाइरहेछौँ कि चाइना पठाइरहेछौँ। हामी हिजो नेपालमा आत्मनिर्भर थियौँ। के कुरामा आत्मनिर्भर थियौँ? विभिन्न किसिमका चामलहरूदेखि विभिन्न किसिमको हामी आत्मनिर्भर थियौँ। अहिले तपाईँको कस्तो भयो भने राज्यको एउटा स्पष्ट नीति नै भएन। किन नीति भएन भन्नुहुन्छ भने धान फल्ने खेतमा हामी प्लानिङ गर्न दिइरहेछौँ र जुन बारीहरूमा हामीहरू चाहिँ उत्पादनै गर्दैनौँ र धान फल्ने खेतमा चाहिँ हामी धान उत्पादन गर्दैनौँ, घर बनाउँछौँ, त्यहाँ बस्छौँ, अनि बाँझो रहेको बारीमा कसले गएर उत्पादन गरिदिन्छ र अनि हामी आत्मनिर्भर बन्छौँ अनि हाम्रो विकास हुन्छ। भइसकेपछि राज्यले नीति यस्तो लिनु पर्यो कि जुन नीतिको कारणले गर्दा चाहिँ प्रत्यक्ष गाउँमा नै असर गरोस् र गाउँमा नै साँच्चीकै जनताले चाहिँ हाम्रो देशमा सरकार छ है भनेको अनुभूति पनि गर्न पाउनु कि त्यो अनुभूति नै भएन हामीसँग।
अहिले त स्थानीय सरकार पनि बनेका छन्, प्रदेश सरकार, केन्द्रीय सरकार छन् दाइ होइन? अब यी तीनवटा सरकार हुँदा पनि हामी जनताहरू चाहिँ अझै धेरै पनि मारमा परिरहेछौँ।
अहिलेको अवस्था हेर्ने हो भने युवा पुस्ता चाहिँ नेपालमा बस्न सक्ने अवस्था पनि छैनन्। यो चाहिँ के कारणले भएको होला दाइ?
यो चाहिँ सबैभन्दा पहिला तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो, यसलाई धन्यवाद। हाम्रो युवाहरू नेपालमा नरहनुको प्रमुख कारण भनेको शिक्षा नीति हो। हेर्नुहोस्, हामीले कदेखि ज्ञसम्म, एदेखि जेडसम्म र 1देखि 100सम्म र 1देखि 100सम्म मात्रै पढायौँ र 12 कक्षा उत्पादन गरेर उसलाई बेरोजगारीको सर्टिफिकेट हातमा दिएर हामीले निकाल्यौँ। उनीहरूसँग के कुरा भएन? शिक्षा नै भएन। शिक्षा के भएन भनिन्छ, हामीसँग सर्टिफिकेट भने शिक्षा हुँदैन। हामीसँग के हुनु पर्यो? हामीसँग हाम्रो गाउँमा डोको बुन्न सक्ने क्षमता भएकोले डोको बुन्न सक्नु पर्यो, मान्द्रो बुन्न सक्ने क्षमता भएकोले मान्द्रो बुन्न सक्नु पर्यो, हो।
हजुर।
त्यसैपछि कोही मान्छे चाहिँ अलिकति ब्रड माइन्डेड छन् भनेको त खेती किसानी गर्न सक्छु भने त शिक्षा नीतिमै हुनु पर्यो। आलु रोप्न सिकाउनु पर्यो, कोदो रोप्न सिकाउनु पर्यो, मकै रोप्न सिकाउनु पर्यो। त्यसपछि तपाईँको 5 क्लासभन्दा माथि आइसके पछाडि अनि हामीले चाहिँ प्राविधिक शिक्षामा जान सक्नु पर्यो। जस्तै कि कुनै एउटा स्टुडेन्ट म किताबी ज्ञान सँगसँगै सिपको ज्ञान पनि लिन्छु भन्ने किसिमको कुरा हुनु पर्यो। सिपको ज्ञान के हुनु पर्यो? तपाईँले त्यहाँनिर चाहिँ प्राविधिक शिक्षा दिन सक्नु पर्यो। तपाईँले कोही घडी बनाउन सिक्न चाहन्छ, घडी बनाउने शिक्षा त्यहीँ दिनु पर्यो। कसैले मोबाइल बनाउन चाहनुहुन्छ, मोबाइल बनाउने शिक्षा दिनु पर्यो। कसैले चाहिँ गाडीको मेकानिक बनाउने शिक्षा हुन्छ, मेकानिक बन्न सक्ने शिक्षा दिनु पर्यो। कसै कसैले चाहिँ के गर्छन्, म चाहिँ IT सेक्टरमा जान चाहन्छु र भोलि देशलाई चाहिँ आमूल परिवर्तन गर्नको लागि चाहिँ म विदेशी डलर नेपाल भित्राउनको लागि चाहिँ म काम गर्छु भन्छन् भने उसले चाहिँ IT सिकाउनु पर्यो। कसैले चाहिँ होइन, म चाहिँ गार्मेन्टमा जान चाहन्छु र गार्मेन्ट कुराहरूको कामहरू गर्न चाहन्छु र नेपालमा उत्पादन भएको चिज चाहिँ विश्व बजारमा लिएर जान चाहन्छु र विदेशी डलरलाई चाहिँ नेपालमा भित्राउन चाहन्छु अनि म नेपालमा बस्न चाहन्छु भन्नेलाई चाहिँ गार्मेन्टको शिक्षा दिन सक्नु पऱ्यो। हामीसँग किताबी ज्ञान भयो तर हातमा सिप केही पनि भएन अनि युवाहरू बेरोजगार भए। तपाईँको ल हेर्नुहोस् त, हिजो तपाईँले पढाएको म्याथ, हिजो तपाईँले पढाएको इङ्ग्लिस, हिजो तपाईँले पढाएको नेपाली कहाँ काम लाग्यो त आजसम्म? 12 कक्षासम्म पढ्दा कहीँ काम लाग्यो त? कहीँ पनि काम लागेको छैन नि। त्यो 12 वर्ष अभिभावकले खाइ नखाइ दुःख मेहनत गरेर बिहान रोटो ढिँडो पिठो खाएर चाहिँ छोरालाई चाहिँ स्कुल पठाएको छन्, छोरीलाई स्कुल पठाएको छन्, तर त्यो 12 वर्ष अभिभावकको पनि जिरोमा गयो र पढ्ने विद्यार्थी पनि जिरोमा गयो। किन भन्दाखेरि नि ज्ञान चाहिँ छ तर सिपै हातमा भएन। तपाईँको यहाँबाट विदेश कोरिया एग्रिकल्चर काम गर्नको लागि हाम्रा भाइ बहिनीहरू गइरहेका छन्। उनीहरू जानको लागि यहाँ चाहिँ पासपोर्ट बनाउने बित्तिकै के गर्छन्, ट्रेनिङ भनेर अर्को 20-25 हजार रुपियाँ त्यो ट्रेनिङमै खाइदिन्छ। त्यो ट्रेनिङ स्कुलमै दिनु पर्थ्यो हामीले,
हो
होइन? त्यो ट्रेनिङ स्कुलमै दिएको उसमा चाहिँ स्किल हुन्छ त। स्किल भइसकेपछि उसले के गर्छ, 12 कक्षा सकिने बित्तिकै उसले एउटा चाहिँ मेकानिक अफिस खोल्छ, हो। अहिले हजुरले चाहिँ यसरी चाहिँ मसँग बोलेर चाहिँ क्वेसन गर्न सक्ने क्षमता तपाईँसँग कसरी भयो भने चाहिँ तपाईँ चाहिँ 12 कक्षा पढ्दाखेरि तपाईँसँग हुनु पर्थ्यो।
हो।
तपाईँ त जब तपाईँ 12 पढिसके पछाडि अनि तपाईँले फेरि अर्को 5 वर्ष लगाएर तपाईँले पत्रकारिता पढ्नुभयो अनि बल्ल तपाईँ एउटा क्वेसन गर्न सक्नुहुनुभयो। अनि नेपाली युवा नेपालमा बस्छन् भइसकेपछि राज्यले स्पष्ट नीति के लिएर आउनु पर्यो भने शिक्षा सँगसँगै सिप र शिक्षालाई सँगसँगै जोडेर लिएर जान सक्ने हो भने नेपाली युवा, जस्तै कि मैले तपाईँलाई एउटा सानो उदाहरण दिन चाहेँ। नुवाकोटमा अहिले आलु उत्पादन हुन्छ, त्यो आलु करिब करिब नेपाल अधिराज्यभरि नै जान्छ र केही पैसा काठमाडौँको पैसा र नेपाल अधिराज्यभरि भित्र रहेको पैसा चाहिँ गाउँमा नुवाकोट भित्रिन्छ र त्यहाँको अभिभावकहरूले केही पैसा त्यहाँ युज गर्नुहुन्छ भने चाहिँ काठमाडौँमा केन्द्रित पैसा नुवाकोट गयो नि भने जस्तै हामीले विदेशमा केन्द्रित पैसा काठमाडौँ भित्र गर्ने के त, हामीसँग सिपै छैन। अनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू सबै विदेशमा गइरहेका छन्। विदेशमा गइसकेपछि त्यहाँ कमाएको पैसा छ, कमाएको पैसा उहाँहरूले नेपालमा पठाउनुहुन्छ। अनि हामी के को रूपमा चाहिँ फेरि त्यही देशमा पठाउँछौँ भन्दाखेरि चाहिँ त्यो देशले त राम्रो कपडा उत्पादन गरिदिएको छ, राम्रो चाहिँ सरसामग्रीहरू उत्पादन गरिदिएको छ, अनि त्यो शिक्षाको किताबहरू उनीहरूले उत्पादन गर्छ, त्यो किताब लिएर हामी पढिरहेछौँ। अनि त्यसपछि त्यो देशमा उत्पादन भएका चिज नेपालमा उनीहरूले पठाइरहेछन्। अनि त्यो पैसा छोराले पठाएको पैसा हामीहरू हातमा आयो, मैले फेरि त्यही सामग्री किनेर फेरि त्यही देशमा गएछ। उनीहरूले यसरी सर्कल घुमाएर आफ्नो देशको पैसा आफूले चाहिँ अब हामीले राज्यले एउटा कुरा चाहिँ स्पष्ट नीति लिएर अबको 10 वर्षभित्र राज्यमा साँच्चीकै परिवर्तन गर्ने हो भने शिक्षा नीति परिवर्तन हुनुपर्छ र शिक्षा नीति परिवर्तन भयो भने अनि मात्रै हाम्रो देश परिवर्तन हुन्छ। नत्र भने यो खोक्रा भाषण गरेर गाउँ टोल छर छिमेका इष्टमित्र दाजुभाइ बन्धु बान्धवहरूलाई गुमराहमा राखेर मैले यहाँ यो गरेँ, मैले त्यहाँ त्यो गरेँ, यसो गर्छु उसो गर्छु भन्ने धेरै किसिमका कुराहरू सुन्ने। हेर्नुहोस् त, 2007 सालभन्दा अगाडि हामी रैती थियौँ।
हजुर।
2046 सालमा भइसके पछाडि हामी प्यारा देशवासी भयौँ। 2046 सालबाट 2062-63 भन्दा पछाडि मात्रै हामी नेपाली नागरिक भयौँ, हो।
नेपाली नागरिक भइसके पछाडि हामीले स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ र स्वतन्त्रपूर्वक काम गर्न पाउनुपर्छ भनेको अवधारणा लिएर विभिन्न किसिमका पार्टीहरू यहाँ जन्मे। त्यतिमध्येमा कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, त्योभन्दा पछाडि अहिले चाहिँ रासोपा भन्ने पार्टी आउनु भएको छ होइन। उहाँहरूको नीति स्पष्ट नीति नभएको कारणले गर्दा चाहिँ समग्र नेपालीहरूले दुःख पाइरहेका र हाम्रा मुटुका टुक्राहरू विदेशको तातो घाममा बसेर काम गर्न पनि बाध्य भएको कुरा चाहिँ कारण चाहिँ एउटै मात्रै, राज्यको स्पष्ट नीति नै छैन।
नीति छैन भन्नुहुन्छ।
हजुर,
अहिले त हजुरकै पार्टीको सरकार हुनुहुन्छ, सरकार छन् भनौँ न, उहाँहरूले चाहिँ यो विषयमा कहिलेकाहीँ छलफल गरेको, संसदमा यो उठेको कतै सुन्नु भएको छ?
अब नेताजीहरू, श्रद्धेय नेताजीहरूमा ज्ञान चाहिँ होला यो विषयमा, तर मैले सुनेको छैन। स्पष्ट भन्नुपर्छ, राज्य बनाउने खाका तयार गर्नको लागि एउटा दुईवटा कुरा चाहिँ कस्तो हो भने शेरबहादुर देउवाले केही गरेन, प्रचण्डले केही गरेन, केपी ओलीले केही गरेन होइन, केही कुराहरू भएका छन् तर जनताले सोचेका अनुसारको काम भएका छैनन्। र हामीमा कस्तो किसिमको कुराहरू छ भने कुनै कुरा केपी ओलीले राम्रो काम गरेको छ भने शेरबहादुर देउवा वा प्रचण्डले त्यसलाई विरोधै गर्नुपर्ने र शेरबहादुर देउवा र प्रचण्डले केही काम गरेको छ भने एमाले विरोधै गर्नुपर्ने एउटा विरोध नीति पनि धेरै आयो हामीसँग है। कमसेकम राज्यको लागि केपी ओलीले गरेका कामहरूलाई चाहिँ उजागर गर्ने काम चाहिँ सबै पार्टीले गर्नु पर्यो। शेरबहादुर देउवाले गरेको काम पनि एमाले भन्नु पर्यो, एमाले गरेको काम पनि माओवादीले भन्नु पर्यो। अनि पो हामीमा चाहिँ पोजिटिभ भाष्य तयार हुन्छ र पोजिटिभ कुरा तयार भइसके पछाडि पो जनताले चाहिँ ओहो यो चाहिँ काम चाहिँ राम्रो भएर रहेछ भनेर। त अब सत्तामा बसुन्जेल र पदमा बसुन्जेल सबै मैले मात्रै गरेको छ भन्ने, अनि पद छोडेर हिँडेको दिन के भन्छ गएको दिन त्यो पदमा बसेर त तैँले चाहिँ के चाहिँ गरिस् त भन्दाखेरि मैले केही गर्न के भन्छ मैले चाहिँ गरेको थिएँ त्यसले भन्दैन भनेर हुन्छ। आफूले आफूबाट सुरुवात हुनु पर्यो। भनिसके पछाडि मैले चाहिँ हाम्रो श्रद्धेय नेताजीहरूलाई के भन्न चाहन्छु भने जनताको सेवा सुविधा तलब र भत्ता वडा अध्यक्ष होइन वडा सदस्यदेखि प्रधानमन्त्रीलेसम्म खानु भएको छ।
हो,
हामीले जनताले हामीलाई भोट हालेर पठाउनु भयो, किन भन्दा त्यो पोस्टमा पुगिसके पछाडि, त्यो ठाउँमा पुगिसके पछाडि हाम्रो गाउँ, हाम्रो टोल र हामीमा भएका दुःख सुखका कुराहरू चाहिँ त्यहाँ उठाइदेला र नीति निर्माण गरिदेला भन्ने हिसाब किताबले। तर त्यो विषयमा भन्दा व्यक्तिगत लडाइँ र व्यक्तिगत कुरामा चाहिँ धेरै लडाइँ लडेको चाहिँ देखेँ। अब यो कुराहरू स्पष्ट कुरा हामीले राख्नु नै पर्छ, चाहे जुनसुकै पार्टीको होस्, गरेको कुरालाई गरेको र नगरेको कुरालाई नगरेको भन्नै पर्छ।
हजुर,
नेताहरूमा स्पष्ट नीति र धारणा छैन र जनताको लागि बोलिदिने नेता धेरै कमी छ, त्यो चाहिँ स्पष्ट नै हो,
नेपालमा छैनन् भन्नुहुन्छ। जनताको लागि बोल्ने नेता नेपालमा छैनन्, तपाईँको धारणा त्यही हो?
फ्याक्टली त्यही हो। जनताको लागि बोलिदिने कसले? त्यो ठाउँमा शेरबहादुर देउवा पनि पुग्नु नै भयो, प्रचण्ड नि पुग्नु नै भयो, केपी ओली पनि अहिले हुनुहुन्छ, त्यही पोस्टमा हुनुहुन्छ होइन। र अहिले रासोपाको हाम्रो के भन्छ नेताजीहरू नि आउँदै हुनुहुन्छ त्यहीँनिर होइन।
रवि लामा
स्पष्ट नीति के त, धारणा के त, जनताको लागि भनिदिने के त, जनताको लागि गरिदिने कसले? हामीले तपाईँ हामी जस्तो सर्वसाधारण गर्ने, म चुनाव हारेर बसेको मान्छे, तर मेरो काम के हो भने जनताको लागि कहाँ कस्तो के दुःख परिरहेको छ त्यो दुःखलाई चाहिँ मैले सम्बोधन गर्न जान सक्नु पर्यो। अब जनताले तिरेको कर, जनताले हालेको भोटले जनताले तिरेको कर खाएर चाहिँ हामी हिँडिरहेको छौँ, हामी जनताको सेवक भन्छौँ, हामी चाहिँ हजुरको सेवक हो। कसरी सेवक भयो? 5 वर्षसम्मलाई तपाईँले त्यो पोस्टमा बसिदिनुहोस्, मैले तिरेको ट्याक्सबाट पछि तपाईँ तलब भर खानुहोस्, भत्ता खानुहोस्, हामीलाई त्यहीँ बसेर गाली गरिदिनुहोस् भनेर जनताले चुनेर पठाएको भए यदि साँच्चीकै जनताको सेवक हो भन्नेहरूले राज्य कोषबाट 1 रुपियाँ पैसा नलिकन काम गर्नुपर्छ, अनि मात्रै जनताको सेवक भन्न सक्छ।
हो।
र हालेको भोट पनि त्यहीँ खाने हामीले तिरेको ट्याक्स पनि उनीहरू नै गर्ने, अनि त्यसपछि हामी जनताको सेवक हो भन्न सक्छ, सक्दैन। त्यो भएको कारणले जस्तै गाउँपालिका हेर्नुहोस् त, गाउँपालिका अध्यक्षहरूलाई कति किसिमको सेवा र सुविधाहरू छ हो, त्यो अनावश्यक सेवा र सुविधाको कारणले गर्दा पनि उनीहरू बिग्रिरहेछन्। कसैलाई धेरैभन्दा धेरै कुरा गरेर अलिकति पच्दैन क्या, त्यस्तो नपचेको जस्तै जनताको लागि काम गर्ने नेताको खडेरी नै छ नेपालमा होइन। त्यतिमध्येमा समग्र नुवाकोटमा पनि तपाईँको माओवादीहरू पनि हामी विभिन्न किसिमका युद्धहरू गरेर आयौँ भन्नेतिर लागेका छन्। हाम्रो नेकपा एमाले पनि हामी चाहिँ 2007 सालदेखि लाग्यो भनेको छ। अब काङ्ग्रेस त झन् हामी राणा र राजा फाल्ने हामी भनेका छन् होइन, तर जनताको दुःख फाल्नेको
समग्र रूपमा हजुर त नुवाकोटको युवा नेता हुनुहुन्छ, नुवाकोटको जनतालाई चाहिँ अब के गर्न सकिन्छ? अब युवाले नै नीति परिवर्तन, त्यहाँका विकासका कामहरूलाई अलिकति तीव्रता दिने हो कि के हो हजुरको विचारमा?
सर्वप्रथम त हामीले हाम्रो गाउँ, हाम्रो टोलको विकास गर्ने हो भने रोडको एक्सेस हुन सबैभन्दा जरुरी कुराहरू रोड बनाउन जरुरी छ। हामीले प्रत्येक वडा वडामा रोडको व्यवस्था गर्नु पर्यो। रोडको व्यवस्था भइसके पछाडि शिक्षा क्षेत्रमा अघि मैले भनिहालेँ, हामीले चाहिँ जिरो लेभलबाट सुरु गर्न जरुरी छ। र स्वास्थ्य क्षेत्रमा पनि एउटा हात भाँच्यो भने नुवाकोटको दुप्चेश्वरबाट तपाईँको एम्बुलेन्समा काठमाडौँ आउनुपर्छ। एउटा हामीसँग हात भाँचेको उपचार गर्ने हामीसँग क्षमता भएका छन्, तर इच्छा शक्ति नै छैन। र त्यहाँबाट भोट जनताको पाएर यता आइसके पछाडि जनताको दुःखै बिर्से। जुन दिन जनताले गाउँमा बोलाइन्छन् त्यो दिन मात्रै सम्झिने र भोलिपल्टबाट बिर्सिने किसिमको प्रवृत्ति भयो। अब हामीले त्यसको लागि चाहिँ अलिकति हाम्रो जनता पनि साक्षात्कार हुन जरुरी, के कुरामा साक्षात्कार हुन जरुरी छ भने कुन नेताले कस्तो किसिमको अवधारणा लिएर हाम्रो गाउँलाई परिवर्तन गर्न चाहिरहेको छ र हामीलाई चाहिँ यस्तो किसिमको कुराहरू भइदियोस् भन्ने कुरा जनताले नै स्पष्ट रूपले भनेका छैनन्। जस्तै कि दुप्चेश्वर गाउँपालिकामा के के किसिमको कुराहरू आवश्यक छ, त्यो किसिमको कुराहरू त जनताले नै भन्नु पर्यो होइन। हामीलाई यो यो किसिमको कुराहरू भएन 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 मात्रै भन्छ, हुने पर्ने चाहिँ के त? यो चाहिँ कुरा हुनु पर्यो भने स्पष्ट नीति त जनताले नै भन्नु पर्यो नि, जो उपभोग गर्छु भने उनीहरूले नै भन्नु पर्यो। जस्तै कि मैले अहिले विभिन्न किसिमको कुरामा एउटा कुरामा के कुरामा चाहिँ मैले चाहिँ गाउँपालिका अध्यक्षजी भएर झकझकाइरहेको छु भने वृद्ध भत्ता चाहिँ बाँड्ने भन्ने कुराहरू भयो, समुद्रटार, त्यसपछि आइसके पछाडि यता शिवपुरी, पञ्चकन्या र तादी, उनीहरूले चाहिँ गाउँपालिका केन्द्रित मात्रै भएर चाहिँ वृद्ध भत्ता बाँड्न थाले।
हजुर।
70 वर्ष पुगेको मान्छेलाई वृद्ध भत्ता दिने भनेको छ होइन, तर त्यो घ्याङफेदीको मान्छे वृद्ध भत्ता लिनलाई समुद्रटार आएको त कति खर्च हुन्छ? शिवपुरीको तलाखुको मान्छे चाहिँ के भन्छ तल गाउँपालिकामा आइपुग्दा कति खर्च हुन्छ? भइसके पछाडि तपाईँको त्यो वृद्ध भत्ता त दिने हो भने कमसेकम वडामा लिएर गएर दिनु पर्यो, घरमा लिएर गएर दिनु पर्यो नि होइन। अनि पो त्यहाँको मान्छेले चाहिँ प्रत्यक्ष रूपले चाहिँ मैले सेवा पाएको छु त होइन, नत्र त के को सेवा पाएको छु, सेवा पाएको छु भन्नु मिलेन नि। भनेपछि मैले चाहिँ के कुरा चाहिँ गाउँपालिका अध्यक्षजीबाट झकझकाइरहेको छु भने यदि हाम्रो गाउँमा युवालाई बस्ने वातावरण बनाउने हो भने हामीले युवालाई यो यो सेक्टरमा यो यो किसिमको कामहरू गर र तिमीहरूको उत्पादनमा सब्सिडी हामी गरिदिन्छु, सब्सिडाइज गरिदिन्छु भन्नु पर्यो। र त्यसपछि युवाहरूले उत्पादन गरेको चिज, गाउँमा उत्पादन गरेको चिज गाउँपालिकाले किनिदिनु पर्यो। गाउँपालिकाले किनिदिइसके पछाडि तपाईँको त्यहीँ हप्तामा एक दिन या महिनामा एक दिन या 15 दिनमा एक दिन, सकेसम्म राम्रो त हप्तामा एक दिन चाहिँ त्यहाँ हाट बजार लगाइदिनु पर्यो, ताकि आज शिवपुरीको 8 वडामा उत्पादन भएको चिज यहाँ बिक्री वितरण हुँदैछ। त्यसपछि अर्को दिन फेरि यो सबै गाउँपालिकाका, नुवाकोटका गाउँपालिकाका समन्वय गरेर कमसेकम हप्तामा एक एक दिन फलानु छ दुप्चेश्वरको चिज, दुप्चेश्वरको 7 वडामा उत्पादन भएको चिज चाहिँ यो दिन यहाँ पाइन्छ भनिसके पछाडि अनि काठमाडौँमा भएको मान्छे पनि त्यहीँ गएर किन्न जान्छन्, शिवपुरीमा भएको मान्छे नि किन्न जान्छन्, आवश्यक परेको कुरा किन्न जान्छन् नि। जस्तै कि तपाईँलाई आवश्यक छ आलुको, मैले उत्पादन गरेको छु इस्कुस भने तपाईँले आलु खोज्न जानुहुन्छ, इस्कुस त खोज्न जानुहुन्न नि। तपाईँसँग इस्कुस छ भने चाहिँ आलु उत्पादन गरेर इस्कुस उत्पादन खोजिरहेको हुन्छ, किनकि आलु र के भन्छ इस्कुस मिसाएर खानको लागि हो। इस्कुस उत्पादन गरेर आलु खोजिरहेको हुन्छ भइसके पछाडि गाउँमा उत्पादन भएको चिज गाउँपालिकाले किनिदिने हो भने अनि मान्छे उत्पादन गर्न थाल्छन्। अहिले हेर्नुहोस्, हामीसँग अहिले डल्ले खुर्सानी र घिरौँलाको त्यो बाहिरको खोल भनौँ न होइन, पहिला पहिला हामी ढाडमा नै युज गर्छौँ नि, विश्व बजारमा यति धेरै माग छ, यति धेरै माग छ, उत्पादनै छैन नेपालमा है। भनेपछि गाउँपालिकाले ल तपाईँले घिरौँला उत्पादन गरिदिनुहोस्, तपाईँको हामी किन्छु, तपाईँले चाहिँ के भन्छ खुर्सानी उत्पादन गरिदिनुहोस्, हामी किन्छु भनेर भन्ने हो भने अनि पो तपाईँ पनि लाग्नुहुन्छ, करेसा बारीमा पनि लाउनुहुन्छ, अनि तपाईँसँग आय आर्जन हुन थाल्छ। त तपाईँसँग आय आर्जन नै छैन भने तपाईँ कहाँ आउनुहुन्छ? काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आइसके पछाडि तपाईँ आय आर्जनमा लाग्नुहुन्छ। आय आर्जन नभइसकेपछि तपाईँले चाहिँ ऋण खोजेर पैसा खानु पर्यो, मतलब आफ्नो ज्यान जीविका उपार्जन गर्नलाई केही किनेर खानुपर्ने हुन्छ। र ऋण लगाइसकेपछि तपाईँले चाहँदा नचाहँदा पनि आफ्नो मुटुका टुक्रा छोराछोरीलाई विदेश पठाउन बाध्य भएर हुन्छ। हामीले गाउँपालिकाले हजुरले गरेको क्वेसनमा मैले के भन्न चाहेँ भने गाउँपालिकाले स्पष्ट धारणा राखेर तपाईँहरू उत्पादन गर्नुहोस्, हामी बजारीकरण जिम्मा पनि हाम्रो र सब्सिडाइज पनि हामी गर्छौँ तपाईँहरूलाई भन्ने किसिमको कुराहरू भयो भने चाहिँ जनतालाई अलिकति राहत हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब देश बनाउन युवा चाहिन्छ भन्ने धेरै पनि छन् होइन, त्यसमध्ये नेपालमा स्वतन्त्रबाट उठेका मानव जस्तो नाम लियौँ हामीले, हर्क बालेन लगायतका, गोपी हमाल, उहाँहरूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई? तपाईँ पनि युवा नेता हुनुहुन्छ, उहाँले गरिराख्नु भएको काम चाहिँ कस्तो लाग्छ?
मलाई गोपी हमालको एकदमै राम्रो लाग्छ। उहाँ नबोलिकन धेरै काम गरिरहनु भएको छ। हर्क साम्पाङ धेरै बोल्नुहुन्छ र त्यहाँ काम भएको कुराहरू त्यति मिडियामा आएको पनि छैन हैन। अब बालेनजीको विषयमा चाहिँ उहाँले गरेका कामहरू चाहिँ मिडियाहरूले उठाइ नै रहनु भएको छ र उहाँले गरेका केही कामहरूलाई हामीले एप्रिसिएट गर्नै पर्छ र उहाँले पनि आफ्नो पोस्टको विचार गरेर मैले कस्तो किसिमको कुराहरू लेख्न हुन्छ, कस्तो किसिमको त्यो बालेनले लेखेको भनिँदैन कि त्यहाँ चाहिँ कसले लेखेको भनिन्छ भने त्यो चाहिँ समग्र काठमाडौँ महानगरपालिकाको मेयरले लेखेको देखिन्छ कि त्यो पोस्टको पनि विचार गरेर आफूले लेख्न पर्ने कुराहरू लेख्न पर्ने जस्तो लाग्छ। र अहिलेको युवाहरूले त्यति मध्येमा तपाईँको अझ भन्नै पर्दाखेरि गोपी हमालको काम धेरै नै सराहनीय छ, उहाँलाई हामीले एप्रिसिएट गर्नै पर्छ। र हर्क साम्पाङले चाहिँ जुन यो के भन्छ स्वयंसेवक हिसाब किताबले हाम्रो टोलको हाम्रो गाउँको विकास गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँ लागिरहनु भएको छ। उहाँ पनि अलिकति कम बोलेर कामलाई प्राथमिकतामा दिनुभयो भने अझ धेरै जोस जाँगरहरू युवामा बढ्ने थियो र नयाँ युवाहरू पनि आउने थिए। अब तुरुन्तै आइदिने, तुरुन्तै कन्ट्रोभर्सियलमा भइदिनु भयो कि तपाईँको एउटा कुरामा काम गर्नको लागि एउटा युवा लागिरहनु भएको छ, तर उहाँले त्यही कुराको विरुद्धमा चाहिँ अर्कालाई चाहिँ कम्प्लेन गर्दैछ, तँ चाहिँ के त भन्ने किसिमको कुराहरू आयो कि। त्यो भएको कारणले कम बोलेर धेरै कामहरू गर्नुपर्छ भन्ने धारणा लाग्छ र उहाँहरूले गरेको काम समग्रमा राम्रो छ।
अब युवाले बनाउने हो देश, के लाग्छ हजुरलाई?
उपाय नै छैन, युवा बेगर देश बन्दै बन्दैन। 50 काटेका, 60 काटेका, 70 काटेका जो बुजुर्गहरू हुनुहुन्छ, उहाँ उमेरले अलिकति पाका भइसक्नु भयो, उहाँहरूसँग भएका उहाँहरूले चाहिँ ऊर्जा खर्चेका यो समय जुन ऊर्जाशील समय छ, खर्चेको ऊर्जाशील समयलाई चाहिँ तपाईँहरूको पालामा काम गर्न खोज्नुभयो, तर कमी कमजोरी के भयो भनेर उहाँहरूले जुन तजुर्बा छ नि उहाँहरूसँग, जुन एउटा चाहिँ उहाँहरूले गरेको चाहिँ अनुभव छ, त्यो अनुभवलाई चाहिँ युवा केटाहरूमा साटेर चाहिँ हैन, र त्यो युवाको जोस र बुढाको जुन बुद्धिलाई जोडेर चाहिँ हामीले चाहिँ देश विकास गर्न सक्छौँ।
बुद्धि।
र हामी त्यति पछि पनि परिसकेका छैनौँ है। मैले अघि पनि तपाईँलाई एउटा कुरा के कुरा गर्न चाहेँ भने, हामी जतिखेर पनि यो ग्लासको पानी कालो छ कालो छ भन्दा भन्दै हाम्रो हेर्ने आँखै कालो हुन गइसक्यो कि, तर यो सेतो छ है पानी, पानीको रङ हुँदैन है, यो जहाँ गएर पनि पानी के भन्छ जुन रङ मिसाए त्यस्तै रङ हुनसक्छ है भनिदिने मान्छे भएनन् कि। र अनि त्यसपछि हजुरको के पनि भयो भने विकास भएन विकास भएन विकास भएन मात्रै भन्छन्। विकास नभएको होइन, विकास देशमा भएको छ, तर पर्याप्त रूपले जनताले अनुभव गर्ने गरेर विकासको उपभोग गर्न पाएनन्। जस्तै कि 46 सालबाट चुनाव के तपाईँको 48 सालमा चुनाव भयो, एउटा सरकार बन्यो, त्यसले एउटा स्पष्ट नीति लिन सकेन। 51 सालमा चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको एउटा नीति आयो, त्यो नीतिको कारणले गर्दा आज तपाईँको चाहिँ नेपालको चाहिँ हरेक किसिमको वडा वडामा पैसा गइरहेको छ, वृद्धहरूलाई भत्ता गइरहेको छ। गगन थापा तपाईँको चाहिँ तपाईँको स्वास्थ्य मन्त्री हुनुभयो, गगन थापा स्वास्थ्य मन्त्री भइसके पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ विभिन्न किसिमका रोगहरूमा चाहिँ उपचारको क्रममा चाहिँ यो सब्सिडाइज गर्नुपर्छ भनेर लागे र यो हस्पिटललाई चाहिँ गभर्मेन्ट हस्पिटल बनाउनुपर्छ भनेर लागे। र केपी ओली प्रधानमन्त्री भइसके पछाडि हरेक गाउँपालिकामा एउटा सुविधा सम्पन्न हस्पिटल चाहिने रहेछ भनेर लागे हैन। प्रचण्ड नै प्रधानमन्त्री भइसके पछाडि प्रचण्डले चाहिँ के भने भन्दाखेरि चाहिँ गाउँमा चाहिँ विकासको लहर ल्याउनको लागि चाहिँ साँच्चीकै जनता जागरुक हुनुपर्छ र दलित आदिवासी र जनजातिहरूलाई नि माथि उठाउनुपर्छ र यो गाउँ र यो ठाउँ चाहिँ हामीले नै बनाउनुपर्छ है भनेर लाग्यो भने चाहिँ नेताले केही पनि गरेनन् भनेर भन्न चाहिँ म सक्दिनँ हैन, केही न केही त गरेकै छन्। किनभने अहिले तपाईँ र हामी बसेर चाहिँ सौहार्दपूर्ण वातावरणले कुरा गर्न पाउने वातावरण पनि हाम्रा अग्रज र बुढाहरूले गरेका हुन्। यदि त्यो बेलामा ती अग्रज, अहिलेका अग्रज भन्ने बुढाहरू त्यो बेलामा त युवा थिए नि त, त्यो युवा जोस जाँगरको बेलामा चाहिँ राणा शासनलाई फालेर चाहिँ प्रजातन्त्र लिएर आए, 30 वर्षीय जाने पञ्चायती शासनलाई फालेर चाहिँ प्रजातन्त्र लिएर आए। त्योभन्दा पछाडि आइसके पछाडि चाहिँ माओवादीको युद्धकाल भयो, युद्धकालमा भएका किसिमका कुराहरूलाई चाहिँ फालेर चाहिँ 62-63को जनआन्दोलन भयो। त्योभन्दा पछाडि चाहिँ हामी यो 15-20 वर्षमा चाहिँ जस्तो किसिमको अलिकति परिवर्तन हुनुपर्थ्यो त्यस्तो किसिमको परिवर्तन भएन र जनताले उपभोग गर्न पाएनन् भन्ने कुरा चाहिँ एउटा तितो सत्य चाहिँ हो। त्यो बेलाका युवाहरूले गरेको कुरालाई यदि उहाँहरूले युवा बेलामा नगरिदिएको भए आजको यो दिन आउँदैन थियो र अब गर्ने पालो तपाईँ हाम्रो हो र हामीले गर्नै पर्छ, हामीलाई छुट छैन। यदि अब पनि तपाईँ हामी पनि यस्तो विषयमा चाहिँ एकदमै पछाडि परेर बसिरहने हो र केही पनि भएन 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 मात्रै भन्ने हो भने केही पनि हुनेवाला छैन। अब हामीले गर्नै पर्छ। त्यसको लागि सबभन्दा पहिला शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्छ र त्यसपछि हामी चाहिँ आय आर्जनमा चाहिँ जोड दिनुपर्छ। आय आर्जन कसरी भने हामी उत्पादनमा जोड नदिकन कुनै पनि उपाय नै छैन। चाइना कसरी धनी भयो? उत्पादन गर्यो, विदेशीलाई सामान बेच्यो, विदेशको सामान विभिन्न देशमा पठाए र क्यास पैसा आफूले ऊ धनी भयो। इन्डियाले अहिले त्यसै गर्छ। हामीले पनि हामी यत्रो किसिमको भूराजनीतिक ठाउँमा बसिरहेको छौँ, हामीसँग अथाह स्रोत र साधन छ। त्यो अथाह स्रोत र साधनलाई परिचालन गरेर अब हामी उत्पादनशील चिजमा जोड्ने हो भने विदेशमा गएका युवालाई नि फर्काउन सकिन्छ र हाम्रो गाउँमै केही गरेर चाहिँ हामीले चाहिँ बाहिरको पैसा पनि उत्पादन मतलब भित्राउन सकिन्छ। त्यसको लागि चाहिँ अब हामीले युवाहरूले नै उठ्न जरुरी छ र युवाहरू बिहानदेखि बेलुकासम्म फेसबुकमा बसेर कमेन्ट मात्रै गर्ने होइन, के गर्ने त भनिसकेपछि एउटा माहौल तयार गर्नु पर्यो, यो चाहिँ गरौँ भनेर एउटा हुटुटी त ल्याउनु पर्यो नि। प्रजातन्त्र पनि त्यतिकै आएन नि त, चार पाँचजना नेताले त्यो त राणा फाल्नु पर्यो भनेर हुटुटी गरे र आयो। त्यसपछि 30 वर्ष जाने शासन पनि किनभने यही नेताहरूले नै एउटा हुटुटी लिएर आयो, युवाहरूले हुटुटी लिएर आयो, फालियो भनेपछि अब हामीले देश विकासको एउटा हुटुटी लिएर आउनु पर्यो। देश विकास कसरी गर्ने त भन्दाखेरि गाउँ उत्पादन कसरी गर्ने भनेपछि हुटुटी लिएर आइसकेपछि अनि हामीले त्यो हुटुटीमा राज्यले नै सपोर्ट गरिदिने हो भने अनि देशको परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी पत्याउने दाइ? अब युवाहरू भन्ने आएका छन् होइन, फालिएका छन् केही गर्छु भन्नेहरू, अब हामीले कसरी पत्याउन सक्ने? जनताले चाहिँ कसरी पत्याउने?
अब कस्तो छ भने हाम्रा युवाहरूमा पनि अहिले राजनीति गर्छु भनेर आएको युवाहरू कन्ट्रोभर्सियल भए। कसरी कन्ट्रोभर्सियल भयो भन्दाखेरि उहाँहरूले आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि कस्तो किसिमको नीति निर्माणमा देश चलेको थियो र अब हामी आइसके पछाडि कसरी चाहिँ नीति निर्माण गरेर चाहिँ देशलाई अगाडि बढाउने भन्ने किसिमको एउटा खाका तयार गर्नु भएन उहाँहरूले। उहाँहरू पनि एउटा हुटुटीमा आउनुभयो। कसरी हुन्छ आउने, कसरी हुन्छ त्यो पोस्टमा पुग्ने र त्यो पोस्टको वरिपरि कसरी हुन्छ रमाउने भन्नेमा मात्रै लागे। अब जनतालाई विश्वास छैन नेताहरूप्रतिबाट, नेताहरूमा जनताको विश्वास उठिसकेको छ। किन विश्वास उठ्यो भन्दाखेरि प्रचण्ड छोडे केपी आउने भए, केपी छोडे शेरबहादुर आउने भए र शेरबहादुर छोडे फेरि प्रचण्ड आउलान्, केपी आउलान् र यी 3-4 जना नेताहरूमा मात्रै राज्य सत्ता घुमिरह्यो र उहाँहरूको उमेरमा उहाँहरूले गरेको कुरालाई हामीले एप्रिसिएट गर्नैपर्छ। उहाँहरूले राज्यको लागि आफ्नो ऊर्जाशील समय खर्चिनु भएकोमा उहाँहरूलाई धन्यवाद भनेर हामीले दिनैपर्छ। र अब प्रधानमन्त्री बन्छु भन्ने मान्छे कस्तो किसिमको मान्छे आउनु पर्यो भने मसँग यो यो किसिमको खाका छ, म यो यो किसिमको खाका तयार गरेर आएको छु र म जिरो लेभलको नेपालमा भएको गाउँलाई म चाहिँ 100 लेभलमा चाहिँ पुऱ्याउन सक्ने मसँग यो यो किसिमको खाका छ है भन्ने किसिमको कुराहरू नलिएर आइकन जनतामा विश्वास हुँदैन। अब केपी आउँछन् त्यही कुरा गरिदिन्छन्, माधव आउलान् त्यही कुरा गर्लान्, आइसके पछाडि चाहिँ के प्रचण्ड आउँछन् त्यही कुरा गरिदिन्छन्, शेरबहादुर आउँछन् त्यही, अनि कसरी विश्वास हुन्छ चाहिँ हामीले खाका तयार गर्नुहुन्छ। यो खाका कसरी तयार गर्न सकिन्छ भन्नुहुन्छ भने हामीसँग बुद्धिजीवी सर्कलले पनि राम्रोसँग काम गर्न सकिरहेको छैन। जस्तै कि पञ्चायतकालमा भएका उद्योग कल कारखानाहरू सबै निजीकरण गरे, त्यहाँ धेरैभन्दा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू काम गर्थे, त्यो काम छुटेर गयो। त्यसपछि जुन सामान नेपालमा उत्पादन भएर इन्डियासम्म पुग्न थालिसकेको थियो, कोरियासम्म पुग्न थालिसकेको थियो, त्यो कुराहरूलाई चाहिँ स्टप भयो। अब हामीले जनताको लागि नै साँच्चीकै काम गर्ने हो भने जनताले स्पष्ट, राज्यले नै एउटा स्पष्ट नीति चाहिँ लिनैपर्छ। त्यो नीति चाहिँ बनाउनको लागि भनेर त जनताले चुनेर पठाएको हो। जनताले भोट किन हालेर पठायो भन्दा चाहिँ त्यहाँ गएर जनताप्रति चाहिँ स्पष्ट नीति बनायो भनेर त्यहाँ गएर तलब भत्ता मात्रै खाएर चाहिँ टेबल ठोक्नको लागि मात्रै पठाएको र स्पष्ट नीति नभने अब जनताले पनि चुन्न भएन। जनताले पनि यो कुराहरू भएन र त्यो कुराहरू मात्रै भएर भन्ने होइन कि जनताले जसले केही गर्न खोजेको छ र जसले जनताको लागि राम्रो काम गर्छु भनेको छ त्यसलाई चाहिँ चुनेर पठाउनु पर्यो। जसले जनताको लागि केही कामै गर्न सकेको छैन, एउटै नेताले तपाईँको चाहिँ नुवाकोटमा हेर्नुहोस् त 50 वर्षदेखि एउटै नेता उठिरहेको छ चुनावमा, 50 वर्षदेखि, अनि युवाले कति समय पाउने, अनि के कुराहरू गर्ने, अनि युवा जाने उसको हात मात्रै जोडेर फर्किने हो त भनेपछि त्यस्तो मान्छेलाई चाहिँ पनिसमेन्ट दिन सक्नु पर्यो।
अनि मात्रै नयाँ मान्छे आउँछ र नयाँ किसिमको एउटा न एउटा अवधारणा आउँछ। जस्तै तपाईँहरू के हुन्छ, जस्तै दुप्चेश्वरमा चाहिँ तपाईँले चाहिँ आउनुभयो, तपाईँहरू युवाहरू हुनुभयो, तपाईँले एउटा किसिमको दुप्चेश्वर यसरी बनाउनुपर्छ भन्नुभयो, तपाईँले गोसाइकुण्ड जाने ट्र्याकको लागि त्यति राम्रो चाहिँ सराहनीय कामहरू गर्नुभयो र त्यो कुरा त विश्वसामी पुऱ्याउनु भयो नि त। भने जस्तै त्यस्तै युवाहरू अरू पनि जोडिनु पर्यो। सबै जोडिसके पछाडि मात्रै घर बन्छ कि, र घर बन्नको लागि जग पनि बलियो हुन्छ। अनि एउटा कुरा अर्को कुरा के पनि जोड्न चाहेँ मैले तपाईँलाई, मान्छे सक्सेस हुन चाहन्छ, सक्सेस हुनको लागि उसले हरेक किसिमको दुःख मेहनत गरे हुन्छ, तर त्यो सक्सेस भएर त्यो ठाउँमा पुगिसके पछाडि उसले त्यो तल गरेको दुःख र मेहनतलाई बिर्सिदिने भयो कि म यो दुःख र मेहनत गरेर यो ठाउँमा आइपुगेको थिएँ र मैले अब आउने भावी पुस्तालाई मैले गरेको मेहनत यो भावी पुस्तालाई मैले देखाउनुपर्छ र म सक्सेस भएको हो भनेर भन्न सक्नुपर्छ कि त्यो कुरा नभनिदिने भयो कि कसरी हुन्छ मै मात्रै धनी हुँ, कसरी हुन्छ मेरै इर्दगिर्दमा मात्रै मान्छे घुमिरहोस् भन्ने किसिमको कुराहरू भयो। र अर्को कुरा के पनि छ भने तपाईँको सक्सेस यदि कोही हुन्छ भने त्यो सक्सेस भइसकेको मान्छेलाई 4-5 ठाउँबाट एट्याक हुन्छ है। त्यति मध्येमा केपी ओलीको चाहिँ म एउटा कुरामा के भने म उहाँसँग चाहिँ मलाई एउटा कुरामा के कुरामा चाहिँ उहाँप्रति म आकर्षित छु भने उहाँ बिमार पनि हुनुहुन्थ्यो पहिला, अहिले त उहाँ स्वस्थ हुनुहुन्छ। दुईटा दुईटा किडनी फेर्नुभयो, तैपनि उहाँमा एउटा जोस छ, उहाँमा एउटा जाँगर छ, उहाँमा एउटा हुटुटी छ, देश विकास गरौँ, देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ। र एउटा कुरा तपाईँलाई म सोध्न चाहन्छु, भारतको विषयमा स्पष्ट रूपले कुन चाहिँ नेताले बोलेको छ? एउटा मात्रै नेता हुन् केपी ओली। कसैलाई मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर स्पष्ट नीति त उहाँले लिनुभयो नि, लिम्पियाधुरा र लिपुलेख कालापानी हाम्रो क्षेत्र हो, हामीले पाउनुपर्छ र हामी स्वाभिमानी नेपाली हो र हामीले स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ, तपाईँले हामीमाथि यो कुरा नथोप्नुहोस् भन्ने नेता हो नि। यस्तै किसिमको कुराहरूको चाहिँ अब आउने भावी पुस्ताले पनि लिन जरुरी छ जस्तो लाग्छ।
तर दाइ हजुरले एउटा केही हेर्नु भएको छ क्लिपहरू, लिम्पियाधुरा र लिपुलेखका जनताहरूले के भन्नुभएको छ भने कतै हेर्नु भयो होला, मैले चाहिँ हेरेको थिएँ।
हजुर,
काठमाडौँको सदनमा बसेर लिम्पियाधुरा र लिपुलेख हाम्रो हो भनेर नभनिदिनु, हामीले धेरै दुःख पायौँ भन्नुभएको छ नि, त्यो भनेर गफ मात्रै गरे जस्तो भएन र दाइ?
अब तपाईँले भनेको कुरा सत्य हो। हामी यहाँ बसेर लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो भनिदिने, त्यहाँनिर भारतीय प्रबुद्धहरू वर्गको चाहिँ सेनाहरू त्यहाँ रहिदिने र त्यो सेनाहरूको त्यो ठाउँमा जानको लागि भारतीय बाटो नै प्रयोग गरेर जानुपर्ने र तिमीहरू चाहिँ नेपालको नेपाली हो भन्छौ, तिमीहरूलाई हाम्रो बाटो किन दिने भनेर उहाँहरूले दुःख पाएको कुरा ध्रुव सत्य नै हो। यसको लागि चाहिँ हामी कमजोर छौँ। हामी के मानेमा कमजोर छौँ भने भारत भनेको इमर्जिङ पावरमा आउँदैछ हो, ऊ भनेको विश्व शक्तिमा उदयमान हुँदैछ र उसँग हामी केही कुरामा टक्कर गर्न नसक्ला तर स्वाभिमानमा हामी टक्कर गर्न सक्छौँ। र त्यहाँ रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको पीडा अवश्य नै हो। हामीले यहाँ बसेर विरोध गरिदिनको कारणले गर्दाखेरि भारतीयले त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई पेलेर होइन कुनै पनि कुरामा उँभो लाग्न नदिएको कुरा चाहिँ ध्रुव सत्य हो। अब यसको लागि चाहिँ अब हामी बिचमा एकता भएन। जस्तै कि एउटा नेता आइदिने, केपीले बोलेको कुरा गलत हो भनिदिने, भारतको चागाडी गर्न गइदिने, भइसकेपछि भारतले हामीलाई पेल्न थाले। अहिले हामीले यी नेपालमा रहेका शीर्ष नेता 3-4 जना शीर्ष नेता एक ठाउँमा बसेर लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो र त्यहाँसम्म पुग्ने बाटो हामीले बनाउनुपर्छ। राज्यको एउटा स्रोत त्यहाँ लगाएर होइन हामीले त्यहाँको दाजुभाइ तथा दिदीबहिनीलाई परेको दुःख के हो त भन्ने किसिमको कुरा, यो किसिमको कुराहरू छ नि, त्यो कुरालाई हामीले गर्न नसक्ने गर्न सक्छौँ, तर हामीमा गर्ने इच्छा शक्ति नै भएन। र तपाईँले बोलेको कुरा सत्य नै हो। हामीले चाहिँ त्यो क्षेत्र हाम्रो भनिरहँदा भारतीयले पेलेको कुरा तपाईँलाई सत्य नै छ। जस्तै कि तराईमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो सीमा क्षेत्रको लागि भारतीयले अतिक्रमण गर्दा पनि आफू लडेर जुधेर भिडेर हाम्रो सीमा क्षेत्रको सीमा स्तम्भ यहीँ थियो, यो नै हाम्रो सीमा स्तम्भ हो भनेको कुरा त सत्य हो नि। तर त्यो कुरालाई हामीले त्यहाँको गरेका दाजुभाइ तथा दिदीबहिनीले गरेको चाहिँ सीमा क्षेत्रलाई रक्षा गरेको कुरालाई हामीले अझ राम्रोसँग उजागर गर्न नसकेको चाहिँ ध्रुव सत्य नै हो।
समय दिनुभयो, धन्यवाद।
मलाई पनि बोलाइदिनु भयो, तपाईँसँग भेटेर मेरा मनका कुराहरू राख्ने केही मौकाहरू दिनुभयो, यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।